स्थानीय सरकार नागरिकहरूसँग प्रत्यक्ष जोडिने सरकार हो। यसले आफ्नो ऐनभित्र रही विकास निर्माणका कार्य त गर्छ नै, सँगसँगै नागरिकहरूको समस्या र व्यवस्थापनमा पनि उति नै ध्यान दिने गरेको छ। यसले आम नागरिकको गाँस बास र कपाससँगै आर्थिक अवस्था सुधार गर्न उत्तिकै भूमिका खेलेको छ। झापाको दमक नगरपालिका वडा नम्बर 6 ले पनि आफ्ना वडाभित्र रहेका गरिब, विपन्न, दलित र पिछडिएका वर्गलाई वार्षिक कार्यक्रममा बजेट व्यवस्थापन गरी सम्मान र व्यवस्थापन गर्दै आएको छ। सोही क्रममा वडाले विपन्न दलित परिवारहरूलाई लक्षित गर्दै खाद्यान्न वितरण कार्यक्रम सम्पन्न गरेको छ। मंगलबार वडा कार्यालयमा आयोजित कार्यक्रमका बीच 25 परिवारलाई चामल, नुन र तेल वितरण गरेको छ। वडामा रहेका आर्थिक अवस्था कमजोर रहेका परिवारहरूलाई राहत पुर्याउने उद्देश्यले उक्त राहत वितरण गरेको हो। वडाले खाद्यान्न वितरणमा 2 लाख रुपैयाँ बजेट छुट्याएको र सोही रकमले राहत वितरण गरेको जनाएको छ। वडाले खाद्यान्न वितरण गरेर आफूहरूलाई ठूलो राहत पुगेको लाभग्राहीले खुसी व्यक्त गरेका छन्। लाभग्राही कमला रणपहेली।
अब यसरी सहयोग गर्नुभएको छ होइन, यो पनि धेरै ठुलो राहत छ हामीलाई। धेरै धेरै धन्यवाद भन्छौँ। आउँदो दिनहरूमा नि यसरी नै पाउन सकौँ, अझ एउटा झुप्पी बास पाउन सकौँ।
कार्यक्रममा वडा नम्बर 6 की वडा सदस्य कमला बस्नेत खातीको यसअघि वडाले सिपमूलक कार्यक्रमहरूमा प्राथमिकता दिँदै आएको भए पनि यस पटकको समितिको निर्णय अनुसार खाद्यान्न वितरण गरिएको जानकारी दिनुभयो।
6 नम्बर वार्डमा हामीले दलित बजेट छुट्याएका थियौँ जुन त्यो कार्यक्रम 6 नम्बर एकदम व्यस्त वार्ड भएको कारणले गर्दाखेरि अब हाम्रो बजारी क्षेत्र भएकोले गर्दाखेरि यहाँ प्रायः जसो के अरे एउटा कार्यक्रम गरौँ न 2-3 घन्टाको भन्दा पनि सायद यहाँ विपन्न समुदायका हाम्रा दिदीबहिनी दाजुभाइहरू भ्याउन अलिक असम्भव भएको कारणले गर्दाखेरि हामीले खाद्यान्न बाँड्ने भनेर यसपालि खाद्यान्नमा गयौँ। अरू बेला हामी सिपमूलक तालिम कार्यक्रम गर्थ्यौँ, सिलाइ बुनाइहरू यस्तो बनाउने, सिलाइ बुनाइ सबै कार्यक्रम गर्दै ल्याएका थियौँ। यसपालि चाहिँ अध्यक्षज्यू हामी समितिको मिटिङ बसेर खाद्यान्न वितरण गर्ने भन्ने कुरा छ।
उक्त राहत वितरण कार्यक्रम वडा कार्यालयको वार्षिक योजना अनुसार नै गरिएको वडा अध्यक्ष टेकबहादुर थापाले बताउनुभयो। उहाँले यस्ता प्रकारका कार्यक्रमले विपन्न नागरिकहरूलाई केही हदसम्म राहत पुग्ने भएकाले आगामी दिनमा पनि कार्यक्रमलाई निरन्तरता दिने बताउनुभयो।
विपन्नहरूलाई खाद्यान्न वितरणको कार्यक्रम पनि रहेको र सबै विपन्नहरूलाई हामीले खाद्यान्न दुईपल्ट वितरण गरिरहेका छौँ र आज चाहिँ विपन्न दलितहरूलाई खाद्यान्न वितरण गरिएको छ र यो कार्यक्रमलाई वडा कार्यालयले सधैँभर लागू गरिरहने कुरा पनि म राख्न चाहन्छु। धन्यवाद।
स्थानीय सरकारले लक्षित वर्गलाई दिँदै आएको राहतले वास्तविक समस्यामा परेकाहरूले पक्कै पनि राहत पाएको महसुस गर्ने भएकाले त्यस्ता परिवारलाई छान्न मापदण्ड नै बनाएर वडाले काम गरेको वडा कार्यालयले जनाएको छ।